हेलो नमस्ते, welcome back to my YouTube channel साथीहरू। आज चाहिँ म बारीमा आएको होइन, साग टिप्न आएको है। मेरो रायोको साग है, यस्तो सेतो सेतो भएछ कोही कोहीमा, कुखुराले खान्छ। मैले चाहिँ बारीभित्र यसरी रायोको साग लगाइदिएको थिएँ कि साथीहरू। सो अहिले चाहिँ म यहाँ टिप्न आएको है रायोको साग। अलिकति चाहिँ टिपेर लानु पर्यो भनेर आएको। मेरो मकै चाहिँ यस्तो भएछ है, ल हेर्नु त साथी, मेरो मकै यो रायोको साग हो है। हेर्नु न यो रायोको साग कत्रो कत्रो पात भएको छ नि। ल हेर्नु त, तर यो यस्तो के किरा बस्न यस्तो भएछ कि यो चाहिँ कुखुराले खान्छ है, टिपिदिने हो सब। मैले चाहिँ एक मलाई। अनि यो चिन्नुहुन्छ तपाईँहरूले, यो के हो? यो चाहिँ यस्तो, यो चाहिँ फर्स्ट टाइम खेती गरेको है मैले पनि, यो काउनो भन्ने। हजुरहरूलाई थाहा छ कि छैन, मैले पनि फर्स्ट टाइम देखेको होइन। यो सागलाई यहाँ राख्नु पऱ्यो। अनि मैले यहाँ बिच बिचमा चाहिँ पुरै भटमास हालिदिएको छु होइन, यसरी। यो चाहिँ काउनो है साथीहरू। अनि यहाँ मैले सिमी पनि लगाइदिएको छु होइन। यो चाहिँ बोडी हो, बोडीलाई पनि खाँचो हालिदिएको त, खतरा हालिदिएको छु नि खाँचो त लडिजान्छ। यस्तो भएछ है मेरो बारीमा चाहिँ। तर झार हेर्नु न कति आएको झार, झारै चुडिन्छ। अब अलिक दिनमा चाहिँ मकै पसाउँछ, यस्तो भएछ होइन। साग पनि छ, यस्तरी टिपेर लाने। यहाँ पनि छ है यो बासमती साग, यो चाहिँ लगाएको होइन, आफै बिउ आउँदो रहेछ है साग। यस्तो भएछ है मकै चाहिँ। यो काउनो भन्ने चाहिँ मैले फर्स्ट टाइम लगाएको होइन। अब यो कस्तो फल्छ होला मलाई थाहा छैन, कसरी खाने पनि थाहा छैन। यहाँनिर चाहिँ यस्तो राम्रो भयो कि यति अग्लो अग्लो, अब यसले पसाउँछ होला नि। भएछ ठ्याक्क मकैको बोट जस्तो जस्तो देख्दो रहेछ है, ठुलो बोट चाहिँ। सब मिक्स छ है साथीहरू यहाँ मेरो खेती चाहिँ, मिक्स माक्स खेती। मकै पनि, मकै यस्तो भएछ। अनि साग पनि यहीँ छ, मकै पनि यहीँ छ। साग हेर्नु न, खाँदा खाँदा वाक्क भएर साग यो चाहिँ काउनो, यतातिर साग छ। फेरि अर्कोचोटि खानु पर्यो। अस्ति आउँदा त यति छोटो थियो, अहिले त यति अग्लो भइसकेछ हौ। म जत्रो हुनु यहीँ आँटेछ। हेर्नु न, गोलभेडा पनि यहीँ छ कि। गोलभेडा त लगाएको त होइन, आफै उम्रेछ। यस्तो गरेर गोडेर राखिदिनु पऱ्यो है साथीहरू। कहिले कहिले बारीमा आएको बेलामा गोलभेडा पाकिगयो भने टिपेर लानुहुन्छ नि त होइन, त्यही भएर हो। यो चाहिँ मैले सबै सारिदिएको है, यो काउनो यिनीहरू सारिदिएको, भाँचिसकेँ है मैले, यता सारेको हो, यता चाहिँ झरेको हो। यस्तो छ। ल सबै ढालिदिन्छु कि मैले, थाहै छ। डङ डङ लगाएर यो चाहिँ कोदो जस्तो धार चाहिँ कति आउँदो रहेछ हेर्नु न साथीहरू। यस्तो गरेर अलिअलि आएको बेलामा उखालिदियो भने ल हेर्नु त, यहाँ ढालिदिइसकेको छु मैले। अब हेर्नु त, गर्नलाई पनि। साथीहरू यस्तै छ मेरो भिडियो चाहिँ। मेरो खेती कस्तो लाग्यो बारी हेर्नु, यसरी लगाउँछु म त होइन। यस्तो छ है। यो पनि काउनो हो, यो किरा लागेको छ हेर्नु त। यस्तो यहाँ गोड्न नमिलेर यो किरा लागेकोलाई त फालिदिइहाल्नुपर्छ कि झन्डै लडेर यस्तो भएको छ। यता चाहिँ सारेकोमा चाहिँ पातलो छ। यसमा मैले मल पनि धेरै हालेको छैन, तर पनि राम्रै छ नि मकैहरू। यो कुरौ चाहिँ एकदम धेरै आउने हो साथीहरू। कुरौ तपाईँहरूकोमा छ छैन यस्तो कुरौको झार? यो लास्टै जता पनि यही मात्रै देख्छु। खास त म यहाँ साग लिन आएको होइन। आथा यो के हो सागमा कस्तो काँडा हुँदो रहेछ, घोच्यो नि। यो कुरो हो कि कुरौ हो? कुरौ कति हो कति हो कुरौको झार। ल त साथीहरू, आजलाई यति नै है त। मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, अनि नयाँ जोड्ने साथीहरूले चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.